छिटो।
ओ लु लु, ओ लु, ल ताली हिर्काउनु, ल ल ल
पानी खाइहाल्यो, खाइहाल्यो।
ल लु खानु, ल ल ल। हो हाँस्नुभयो दिदी होइन? ल ल, अब अता तपाईँ श्रीमतीले दिनु, एकचोटि खानुपर्छ तपाईँ, त्यसरी मिल्दैन।
बुढीले दिएको पानी कस्तो लाग्यो?
थुङ्गे थुङ्गे थुङ्गे, चुवाते निकै साङ्लो बन्दो रहेछ। ल ल छिटो देख्छ न।
थुङ्गे थुङ्गे थुङ्गे।
ल थुङ्गे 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 फेले हाते
श्रीमतीले दिएको पानी कस्तो लाग्यो तपाईँलाई?
मिठो।
लिएर आउनु, अब बुढाले दिनु, अब त्यसरी नै हो सुरु गर्ने।
अनि आहा बुढा चाहिँ खोजेर ल्याउने अनि आहा।
सबै
पानी दिनु, बुढीले पानी दिने
ल यो पानी ल सबैको अगाडि खानु पर्यो नि त। अनि तपाईँ एउटा पानी ल ल मेते न आमेते मेते किमा कुमिङ थेमो साइली मेते ल ल दिदी साइली ल आइराङ आती छोरी रोक्छ आसु मेते मेले वर्षा मेत्ता।
पानी दिनु त्यहाँ छिटो।
हेत्तेरिका कतिचोटि आलुवाङ मेते वर्षा मेते।
ए ल ल सबैले ताली हिर्काउनु है।
दर्शकबिन, अन्तत श्रीमतीले चिसो पानी खुवाएर श्रीमानलाई फकाइसके पछाडि कुरा मिल्यो। श्रीमान श्रीमती सँगै बस्ने, कान्छीलाई छोडिदिने कुरा मिलिसके पछाडि यतिखेर सबैजना हाँसी खुसी बस्न थालेका छन् र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ रमाइलो पल भएको छ र कुराकानी सुन्नुहोला अन्तिमसम्म। भिडियो कस्तो लाग्छ तपाईहरु हेर्नुहोला। यो एकदम रमाइलो क्षण भएको छ। हामी झापाबाट काठमाडौँ पुग्यौँ, काठमाडौँबाट रातारात फेरि फर्केर यतिखेर अन्तिममा श्रीमान श्रीमती बीच कुराकानी भएको छ र साथै गाउँलेहरू बीच पनि कुराकानी भएको छ। तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, रमाइलो लिएर हेर्नुहोला कस्तो लाग्यो। पक्कै पनि जिन्दगीमा धेरै खटपट हुन्छ। श्रीमान श्रीमती भनेको एक रथको पाङ्ग्रा हो, एउटा पाङ्ग्रा पनि कमजोर भयो भने कहिलेकाहीँ चाहिँ जिन्दगी खराब हुन्छ। त्यही नै भएको हो यहाँनिर। त्यस्तै मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि श्रीमान श्रीमती बीच खटपट भयो। श्रीमानले अर्को विवाह गरे। अहिले यतिखेर श्री कान्छीले जेठीसँग आउनु नमानिसके पछाडि श्रीमान मात्र फर्किए। अब म जेठी श्रीमती छोराछोरीलाई हेर्छु भन्ने प्रण गरिसके पछाडि यतिखेर हामीले यो केसलाई मिलाएर एन्डिङ गरेका छौँ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर तपाईहरुको जिज्ञासा, प्रतिक्रिया, गुनासो जे छ कमेन्ट बक्समा लेख्नुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक। Phone number 9813870496।
हामी चाहिँ यतिखेर झापा जिल्लामा फेरि वापस आइसकेको छौँ र हामीले आजभन्दा 2-3 हप्ता अगाडि मनकुमार लाउती कुरुम्बाबाट हराउनु भयो अथवा धेरै दिन भइसक्यो आफ्नो छोरा 3जना छोराहरूलाई चाहिँ नहेरेको र धेरै बेपत्ता भइसकेपछि उहाँको आफन्तजनहरूले चाहिँ खोज्ने कोसिस गर्नुभयो र उहाँले आफ्नो गुनासो ल्याउँदै हामीमाझ आउनुभयो र हामीले समाचार सम्प्रेषण गरेको थियौँ। सोही सम्प्रेषण गरिसकेपछि उहाँको वर्षा नेम्बाङको श्रीमती, वर्षा नेम्बाङको श्रीमान मनकुमार लाउतीजी चाहिँ हामीसँग सम्पर्कमा जोडिनुभयो र उहाँसँग यथार्थ कुराहरू के रहेछ भनेर भेट भयो। बिचमा थोरबोत आफ्ना आफन्तहरूमा चाहिँ रिस पोखापोख पनि गरागर भए, भनाभन भए, जे जति भए त्यो आफ्नो ठाउँमा रह्यो। र त्यस पछाडि उहाँले चाहिँ कान्छी श्रीमती पनि बिहे गरेर बस्नुभएको भन्ने कुराहरू खोल्नु आयो उहाँकै मुखबाट। त्यस पछाडि कान्छी श्रीमती कहाँ छ भन्दाखेरि काठमाडौँ हुनुहुन्छ, साथमा एउटा छोरा पनि छ भन्ने कुरा आयो। त्यस पछाडि उहाँको जेठी श्रीमतीले, उहाँ जेठी श्रीमती यहाँ हुनुहुन्छ, उहाँ जेठी श्रीमतीले चाहिँ मलाई कान्छी पनि चाहिन्छ र कान्छीसँगै बस्छु भन्ने उहाँले एउटा जिज्ञासा गर्नुभयो अथवा उहाँको एउटा चाहना भयो। किन भन्दाखेरि उहाँ पनि त एउटा छोरी मान्छे हो, छोरी मान्छे भएको हुनाले उहाँले पनि मेरो श्रीमानसँग बिहे गर्यो भने उहाँले पनि बाँच्ने अधिकार पाउँछ भन्ने एउटा खुल्ला दिलको मन भएको मान्छे उहाँ जस्तो व्यक्ति पाउन गाह्रो हुन्छ र उहाँले पनि आफ्नो सहर्ष कान्छी सौताले स्वीकार गर्छु भन्दै उहाँ लिनु जाउँ भनेर आफ्नो श्रीमानलाई साथमा लिएर काठमाडौँसम्म जानुभयो र काठमाडौँसम्म जाँदाखेरि आफ्नो सौता र आफ्नो श्रीमानको श्रीमती चाहिँ आउनु मान्नु भएन र आइन्दादेखि म उहाँसँग कहिले पनि जोडिँदैन र उहाँसँग म कहिले पनि भेट्दिनँ भने दुई पक्षकै लामो वाद विवादपछि उहाँहरू एक अर्कामा चाहिँ केवल जेठा र जेठी होइन, पहिलोचोटिको श्रीमान पहिलोचोटिको श्रीमती नै सँगै बस्ने निर्णय गरेर यहाँ आउनुभएको छ र यतिखेर फेरि काठमाडौँदेखि फर्केर हामी झापा दमकमा आइसकेको छौँ र यथार्थ कुरा अब आगामी दिनमा के गर्नुहुन्छ र।
र त्यो गर्ने शुभकामना सहित हामी यो भिडियो इन्डिङ गर्न चाहन्छौँ। र इन्डिङ गर्दै गर्दाखेरि म एक दुई शब्दमा सोध्न चाहन्छु दाइहरूलाई। दाइ, अब यतिखेर तपाईँ मनकुमार लाउती हुनुहुन्छ, तपाईँले नानीहरू नआएर धेरै दुःख पाउनुभयो अथवा एक अर्कामा परिवारमा होइन दुःख दिनुभयो, दुईटा छोरी मान्छेको जिन्दगीमा तपाईँ खेलवाड गर्दै जानुभयो, तर अन्त्यमा तपाईँले जुन श्रीमती सुरुमा तपाईँले माया गर्नुभयो त्यही श्रीमतीसँग तपाईँहरूको बस्ने सल्लाह अनि जुन प्रहरी प्रशासनबाट कानुनी हिसाबले तपाईँले जेठी श्रीमतीले नै तपाईँले स्याहार सुसार गर्दै छोराछोरीले हेर्ने भनेर अगाडि जानुभयो होइन। अब आगामी दिनमा तपाईँले के गर्ने भए के गर्नुहुन्छ र के गर्नलाई निर्णय गर्नुभयो र आज तपाईँ फेरि जेठी श्रीमतीसँगै बस्दै हुनुहुन्छ तपाईँ?
अब कागज गरेको, अब कान्छी श्रीमती आउनु नभन्दाखेरि उसले नै छोड्ने मैले नै छोड्ने निर्णय भयो होइन। उसले अब मैले हेर्दै नहेर्ने नानी उनीहरूले होइन, हाम्रो टचै नहुने, फोन सोन केही नहुने होइन। त्यही अब हाम्रो जुन कागज भएछ कागज अनुसारले जाँदाखेरि उसँग टच भयो भने मैले उनीहरूले कल गरेको थाहा पायो भने पनि मलाई कारवाही हुने हो होइन। उनीहरूले अब खर्चपात दिएको देख्यो भने पनि कारवाही हुने, उनीहरूसँग टचै नहुने शर्तले एउटा कागज गरियो।
तपाईँ आज कागजमा मात्रै होइन कि यतिखेर देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले सुन्दै हुनुहुन्छ, तपाईँको दाजुभाइले सुन्दै हुनुहुन्छ, उहाँले यहाँ भन्दै हुनुहुन्छ,
होइन, त्यो हिजो पनि यही कुरा भएको थियो भिडियोमा पनि, यो अब मिडिया मार्फत पनि हामीले यो कुरा राखेको थियौँ, त्यही कुरा राखेको छौँ हामीले हिजो।
त्यही कुरा गर्नुहुन्छ तपाईँ। तपाईँको लागि यो भिडियो तपाईँको लागि साँच्ची बनेको छ यतिखेर।
साँच्ची हिजो पनि साँच्ची बनाएर यस्तै कुरा भएको थियो होइन। त्यो कान्छीले पनि भनेछ होइन। अब हामीले उसँग म भेट्दिनँ, उसले म भेट्यो कल गऱ्यो भने म यी चौकीमा कल गरिदिन्छु, यी मिडियाले कल गरिदिन्छु भनेर उसले नै आफ्नो यो जेठी बुढीको आफ्नो मान्छेहरूको नम्बर बोकेछ, नत्र भने उनीहरूले कल गरिदिन्छु भनेर उसले पनि त्यही मिडियाको अगाडि त्यही कुरा भएर।
तपाईँहरू कतै त्यो यो त्यतिखेरको महलमा छुट्नलाई केवल त्यो नाटक त रचिएको त होइन नि?
यो त अब त्यो नाटकभन्दा नाटक होइन, निकै दिन भयो हाम्रो झै झगडा भएको होइन, म घरमा पनि थिएन है। त्यही अब अनि उसँग नबस्ने नै निर्णय भयो क्या, निर्णय त्यो त पक्का पक्की नै।
तपाईँहरूको त्यही निर्णय गर्नुभयो, पक्का पक्की नै हो तपाईँ?
हिजो
तपाईँ यो भिडियोले जहाँ हेर्दैछ नि यतिखेर
यो हिजो पनि यही भिडियो यस्तै नै बोलियो, आज पनि यही।
त्यही भन्नुहुन्छ
आज यी अब सकुशल आइपुग्यो भन्न
भनेपछि यतिखेर तपाईँको दाजुभाइले के भन्नुहुन्छ तपाईँलाई? जस्तै दाजुभाइहरूकै अगाडि त तपाईँको श्रीमतीहरूले गाडीमा हालेर लिएर गएको थियो, अब के भन्नुहुन्छ भिडियोहरू भन्नुहुन्छ?
अब उता गइयो, यहाँ सकुशलै आइपुग्यो होइन, आइपुग्यो। अब भोलिको दिन हेरौँ। अब
तपाईँको आफन्तलाई के भन्नुहुन्छ? सकुशल आएँ म, राम्रै घरमा आइपुगेँ भन्नुहुन्छ कि
त्यही त नि, सकुशल आइपुग्यो भनेर भनिरहेको छ त होइन, आइपुग्यो।
अब के प्रतिबद्धता जनाउनुहुन्छ तपाईँ आफ्नो परिवारको लागि?
परिवारको लागि अब मैले हेर्छु आज अब कुरा गरेर होइन, एउटा काम त अब खोज्नु पर्यो, हेर्नु पर्यो होइन। अब भोलि आज काम मिल्यो भने भोलिदेखि म काम स्टार्ट गरेर होइन। अब अहिले त के जोड्नु सक्दिनँ, एक दुई दिन होइन टाइम दिनुपर्छ। टाइम दिँदै जाँदाखेरि अब एक दुई दिनमा म उनीहरूले हेर्छु, पढाउँछु, पालन पोषण गर्छु भनेर नै हामीले कागज पनि गरेका छौँ। त्यही अनुसारले म बाध्यता यो जुन हाम्रो निर्णय अनुसारले कागज लेखेको त्यही अनुसारले म भोगेर होइन उनीहरूको पालन पोषण गरेर म यहीँ बस्छु।
सुत्तै त भाग्नुहुन्न नि फेरि,
अब त त्यसरी भाग्ने जाने क्रम त त्यो सोच्ने पनि होइन।
हो?
भने तपाईँ सुत्तै भागेर जीवनलाई कान्छी ढोका खोल त भन्ने
त्यो सुत्तै भाग्यो गऱ्यो त्यो भने त्यस्तो हुँदैन क्या,
गर्नु हुँदैन,
ढोकामा ठकठक
त्यस्तो हुँदैन। अब त्यस्तो
हुँदैन। तपाईँको श्रीमतीको हातमा शिरमाथि राखेर भन्नुहुन्छ तपाईँ? पक्का हो?
पक्का हो।
होइन जोडिदिनु। अब अनि नि त अब के अरे उहाँलाई तपाईँको माइती के अरे ससुराली खल्लाको त अब विश्वास तपाईँमाथि अझै पनि छैन होइन। उहाँलाई अब कोठा राख्दाखेरि उहाँहरूकै आसपासमा होइन यता हुने गरी राख्नु
यस्तो हुन्छ, हेर्नु है, यो भन्दाले यो पनि यस्तो हुन्छ होइन। अब उनीहरूको परिवार यहीँ छ, धेरै जस्तो माइतीहरू पनि यहीँ बस्छन् होइन। अब उसले काट्ने होइन, मार्ने होइन, कुट्ने होइन। एउटा कहिलेकाहीँ अब झुक्कल उक्कलमा अब श्रीमती श्रीमान त कहिले कहिले त झै झगडा हुन्छ, तर त्यस्तरी कठोर रूपले जाँदैन। हामी भने अहिले उसले मैले भनेको नमान्नुला होइन, उसले भनेको न, त्यो त मैले भनेको नि उसले मान्नु पर्यो।
होइन। अहिले तत्काल चाहिँ अब यहाँदेखि कोठा सर्दा पनि टाढा नजानु, यहीँ कहीँ आसपासमा बस्नु।
दमकभित्रबाट हामी अब टाढा त के सकिन्छ र, हामीले पनि त्यो सक्नु पनि पर्यो नि होइन। त्यो
तल चोकतिर पनि जानु भएन, यहीँ नजिकै अब सस्तो पनि पर्छ यता त,
अब हेरौँ कहाँ भेटिन्छ कि अब त्यही त कहाँ भेट्छ
यतै पर्छ नि यता।
गाउँमै सस्तो हुन्छ।
त्यो चोक सोक अब थाहा छैन होइन। त्यता त महँगी छ, अब त्यस्तो अहिले त त्यति अब क्षमता छैन होइन। कहाँ भेटिन्छ हेरौँला होइन, एक दुई दिनमा म सार्छु यहीँ बस्ने त कुरो भएन होइन। म परिवारले तिनैजना छोरा अनि बुढी म सरेर लान्छु होइन। एक दुई दिन
दुईटा बुढी बिहे गर्दा कस्तो हुने रहेछ दाजु? रमाइलो हुने रहेछ?
दुईटा बुढी भन्दा पनि अब रमाइलो त भन्नु पर्यो नि होइन।
रमाइलो हुन्छ है।
अलिअलि अचार भेटिन्छ।
होइन त्यस्तो होइन, म त उसले त पहिले पनि उसले म कल गरेको थिएँ होइन, म उसले छोड्थेँ पनि है, उसँग बस्दैन पनि थियो, किनभने हामीले होइन त्यस्तो पहिले अब त्यस्तैमा भइहाल्यो होइन, गल्ती भइहाल्यो।
उसँग नबस्नलाई तपाईँले किन अनि उहाँलाई चाहिँ धोका दिनुभयो, मतलब अर्कै बिहे गर्नुभयो?
अनि मैले पछाडि चाहिँ आफै पछुताएँ क्या, किनभने
तपाईँ
यसो गर्नु नि त नि। अनि तपाईँले अब श्रीमती थियो, यदि गर्लफ्रेन्डै बनाएको भए चुप लागि लुकाएर उता उतै लुकाएको लुकाएकै त्यतिकै त्यति छोड्नु नि, बच्चै बनाउनु ल्याउनु चाहिँ किन अनि?
पछुताएँ
त्यही भएर गाह्रो भयो त नि।
अब त्यस्तो सोचे आउँदैन नि त। अब त्यस्तो सोचे आएको भए त यस्तो हुँदैन,
यहाँ हिजो अस्ति दिदीले भने जस्तै हो, बजाएपछि जन्मिन्छ भने जस्तै भयो तपाईँको।
त्यस्तो सोचे भएन कि। अब पछि पछि उसको पनि अब आन्तरिक थाहा हुँदै जाँदा चाहिँ मैले छोड्ने निर्णय गरेँ कि।
ल ठिक छ, तपाईँले छोड्ने निर्णय गर्नुभयो। तपाईँ आज यत्रो धेरै
होइन, तपाईँले छोड्ने निर्णय गरेर होइन, तपाईँको कान्छी श्रीमती थियो नि, उहाँले चाहिँ छोड्ने निर्णय गरेको।
मैले पनि त्यही भने त अब हिँड्दैन भने होइन,
कान्छीले छोड्ने निर्णय गरेर ऊ नआएको होइन, तपाईँले छोड्छु ल्याएँ छोडेँ भन्न त मिल्दैन नि त तपाईँले त।
मैले त त्यो भन्नु मिल्दैन है, कानुनी
तर जेठीले त गरी खाउँ त भनेकै हो है, होइन? जेठी कान्छी मिलेर गरी खाउँ भनेकै हो।
जेठी बुढीले त तपाईँलाई दुइटै स्वीकार्छु नै भन्नुभएको हो नि त होइन?
भनेको उयो आएन, अब मैले
उयो आएन होइन? त्यसमा तपाईँको गुनासो छ?
अब त हाँसी खुसी बस्नुहुन्छ होला नि त।
पनि भने अब हाँसी खुसी म हेर्छु नानीहरू, छैन छैन पक्का।
गुनासो छैन नि? पक्का हो नि?
दिदीलाई दिदी, अब बुढा त तपाईँसँगै बस्छ अरे त
म त बोल्दिनँ।
होइन? बुढा तपाईँसँगै बस्छ अरे,
अब त भएन नि।
बसोस् नबसोस् मलाई मतलबै छैन।
अब यस्तो नि, अब तपाईँ यहाँ सुन्नु न दिदी, तपाईँले अब श्रीमानसँगै बस्छु भनेर अब यहाँ आउनुभएको छ
भोलिमा कहाँ पुग्छ त्यही हो।
दिदीलाई अझै विश्वास छ।
पुगेन भने
पुग्छ पुग्छ पुग्छ।
चाहिँ त अझै विश्वास गरेको छैन हौ।
एक वर्ष होइन, 2 वर्ष होइन, 15 वर्ष टुटाएको छ।
अनि
ठिक छ, अब हेर्दै
होइन, यता सुन्नु न,
म त विश्वास लाग्दैन
जाउँ न ल।
यता सुन्नु न दिदी, अब पुगेन र ऊ राम्रोसँग बस्यो भने, पुगेन र राम्रोसँग बस्यो भने
होइन, मलाई त विश्वास लाग्दैन, बस्दैन।
होइन, बस्छु भनेर
बस्छ
आज मलाई विश्वास लाग्दैन,
दिदीलाई
लाग्दैन होइन?
लाग्दैन।
बस्छ अरे,
बसिहाल्यो भने
बसिहाल्यो भने चाहिँ
मिडियाहरू प्रमाण हुनुहुन्छ। अब म मिडिया मार्फत
अन्त बसी सुन्नु न, बसिहाल्यो भने चाहिँ के गर्ने?
तपाईँ के भन्नुहुन्छ? अब तपाईँले यतिखेर तपाईँको
बसिहाल्यो भने
तपाईँलाई विश्वास त लाग्दैन, तर बसिहाल्यो र हेऱ्यो भने के गर्ने?
अब हेर्नुपर्छ नि।
के गर्ने आमा?
मलाई नहेरे मेरो छोराछोरीहरू चाहिँ राम्रो हेरोस्।
नानीहरू हेरोस्, पढाओस् राम्ररी, कहाँ राख्छ त्यहाँ राखोस्।
गरी खानु पर्यो होइन।
पर उसको कान्छी कसरी राखेको थियो त्यसरी नै मलाई राख्नु पर्यो। अब अहिले
त्यहाँदेखि चाहिँ बस्नुहुन्छ
त्यो
नै खोज्नु पर्यो कोठाबाट।
कान्छीको चाहिँ नि त्यो उसको सामानहरू किन सबै फुटाइदिएको तपाईँले चाहिँ नि?
मैले फुटाइनँ है।
कसले फुटायो त?
होइन,
त्यो कोठाभित्र हेरेको त त्यो गिलासहरू सबै गडाङ गुडुङ फुटाइदिनु भएछ।
हुँदैन। सबभन्दा छोरी मान्छेको शत्रु भनेको सौता हो।
अब होइन, सौता भनेको त कुट्नु पाइनँ, दिएँ
सौता फुट्नु परेपछि त्यो त त्यो सामान मात्रै होइन, भेटाए
ए सौता कुट्नु पाउनु भएन, अनि त्यही भएर त्यो उसको सामानहरू ड्याम कि ड्याम सबै पछारिदिनु भएको।
पछारेको मैले, कान्छी उठायो मैले पछारेँ
यो खान्डो के यो खान्डो के यो बिचमा यो पापी नि पापी दुई पक्ष दुईटै दुईटै बुढीलाई यसले सताएको रहेछ नि त वास्तवमा।
दिएँ।
होला, ठिक छ। अब उहाँले आफ्नो गल्ती महसुस गर्नुभयो होइन?
होइन, गल्ती स्वीकारिसक्नु भएको छ।
तपाईँले आफ्नो श्रीमतीलाई विश्वास दिलाउनको लागि अब के गर्दै जानुहुन्छ?
अब त्यही त नि, विश्वास त दिलाउनु हो, काम गर्दै जानु पर्यो।
विश्वासीले काम गर्दै जानु पर्यो।
उहाँले भनेको कुराहरू पुरा गर्नु पर्यो होला।
भनेको कुरा त अब पुरा त त्यो होला न।
ठिक छ, तपाईँले अब यति धेरै वर्षसम्म आफ्नो छोराको नाम समेत तपाईँले थाहा नहुन्जेलसम्म तपाईँ हराउनु भयो। अब आजको दिनमा आउनुभयो र जेठी श्रीमतीसँगै गरी खाँदै हुनुहुन्छ है, तपाईँ के भन्नुहुन्छ? उता फर्केर भन्नु ल, नजर जुदाएर, नजर जुदाएर।
होइन, मैले त अघि भनिसकेँ त,
होइन होइन, यहाँ
अब छोडेर जाँदिनँ भन्नुहुन्छ?
मैले भनिसकेँ त, छोडेर जाँदिनँ, अब
भिडियोमा भन्नु न त, भिडियो
क्यु पनि दिँदैन।
गरेर म देखाउँछु भनेर।
अनि
मेमे के आलो के रङ सिला भए क्या?
अब भएन भने यति नै मैले भन्ने चाहिँ
हजुर हजुर,
दिदी, अब त अङ्गालो मार्नुपर्छ, सँगै गरी खानुपर्छ लडीबडी।
त्यही हो। मैले त।
जसरी कहाँ राख्छ होइन, कान्छी जस्तो कान्छी जस्तै
हात चाहिँ मिलाइदिनु।
तपाईँलाई पनि रानी बनाएर राख्नु पर्यो
सजाएर सजाएर कोठा कसरी सजाएको थियो त्यसरी नै सजाउनु पर्छ।
कोठा।
त्यसमा अब होइन तपाईँको पनि ठुलो भूमिका खेल्नुपर्छ, किनभने मेरो बुढाले यस्तो गर भनेर तपाईँले पनि लट्टा छोड्नु भएन। तपाईँले पनि उहाँले यहाँ होइन यस्तो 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 क्या यस्तो उहाँले अब यस्तो गर्नुपर्छ भन्दाखेरि अब ल्याउँदाखेरि ए तैँले जेसी बिहे गर, तैँले कान्छी बिहे गर भनेर तपाईँलाई दिनै कराइराख्दाखेरि पनि त मानसिक टर्चर हुन्छ नि त होइन? दुई आपसमा मिल्नु पर्यो, अब मिलेर जानु पर्यो होइन? मिलेर जानुहुन्छ नि।
होइन, म त अब तपाईँ श्रीमान
अब मिलाइदियोस् होइन, कहाँ राख्छ नानीहरू पढाओस् राखोस् होइन, मिल्ने मिल्ने होइन।
अब कसरी मिलाइदिन्छ, मिल्ने हो।
मिल्ने नै हो नि हैन? ल त्यसो हात मिलाउनु आज ल।
ल अब
सबैले ताली हिर्काउनु है ल आज।
कसरी राख्छ तर त्यो सामानहरू चाहिँ मिलाइदिनु पर्यो।
तपाईँको लागि अब यहाँ सुन्नु त, यहाँ सुन्नु, तपाईँको लागि अब मङ्गलसूत्र अहिलेसम्म लगाइदिनु भएको छ तपाईँको लागि। अब यहाँ यतिखेर साउन महिना छ, हरियो पोते लगाइदिनु भएको छ तपाईँको आयुको लागि होइन?
15-16।
र पनि तपाईँले आफ्नो आयुको लागि तपाईँले त्याग गरिदिनु भएको छ
ल्याएको छ कि छैन?
होइन? अब तपाईँले अब कान्छी बिहे गर्नुभयो, तपाईँले गल्ती महसुस भयो, आइन्दादेखि म तपाईँ भनेर अब हात मिलाउनु होइन?
मैले भने, हिजो पनि मैले भनिसकेँ।
राम्रोसँग हात
बाचा गर्नु ल, हात मिलाएर ल ल
अँगालो मारिहाल्नु त लु छिटो, एकैतालमा हुन्छ तपाईँको।
यहाँनिर त तपाईँहरूको झगडामा कत्रो घाउ भएको छ नि।
झगडा त घाउ त भयो
कहाँ उता फर्किन, तपाईँ क्या यता फर्किनु
होइन भयो। अब के भन्नु?
होइन, अब यस्तो अब के भन्नु होइन कि अब तपाईँहरू मिलेको हुनु पर्यो नि त।
मिलिसक्यौँ त।
मुखले मात्रै होइन त, भुलेर त हात बस्नु त, बस्नु बस्नु, हातमा हात कानमा कान गरेर जानु पर्यो
मिलेर हुन्छ।
होइन, म मिल्छु, म पाल्छु भनिराखेँ, गर्छु एक दुई दिन। अब
ल मिल्ने हुनेले तपाईँले पनि त अब तपाईँको बोली मात्रै होइन नि, तपाईँले विश्वास दिलाउनलाई त
विश्वास म दिलाउँछु कि अब
सामान चाहिँ मिलाइदिनु पर्यो।
ल हात नमिले कहाँ मिल्छ अनि?
कान्छी बुढी राखेको जस्तै मलाई राख्नु पर्यो।
त्यसपछि तपाईँ खुसी हुनुहुन्छ?
यहाँ सुन्नु है,
त्यसपछि खुसी हुनुहुन्छ दिदी? त्यसपछि तपाईँ खुसी हुनुहुन्छ?
यहाँ सुन्नु, कान्छी बुढी भनेको अब बुढी नै छैन ऊ।
अब बुढी छैन।
ऊ भनेको छैन अहिले। अब गर्ने भनेको ऊ र मेरो हो होइन। अब कान्छी बुढीको नाम नल्याऊ, ऊ भनेको हिजोदेखि गइसक्यो।
अब यता सुन्नु, त्यो पुरानो कुराले होइन तपाईँहरूले यहाँ सुन्नुहोस् है, तपाईँहरू पनि होइन, एकछिन एकछिन सुन्नु न, तपाईँहरूले पनि यो अब जुन पुरानो कुरा भयो नि, त्यो के के कान्छी के के हो, त्यो कुरा कोट्याएर पुरानो कुराले चाहिँ उहाँले त्यो मानसिक टर्चर त्यस्तै त्यस्तै कुराहरू गर्नुभयो भने फेरि तपाईँहरूको परिवार बिग्रिन्छ क्या। यो चाहिँ बुझ्नु है तपाईँहरूले।
त्यो चाहिँ गर्नुहुन्न अबदेखि।
अब त कसरी अगाडि बढ्ने त्यतातिर जाने हो कि त्यो पुरानो कुरा पुरानो घाउलाई कोट्याउनु भयो भने नि त्यो बल्झिन्छ।
अब कस्तो हुन्छ एकछिन हेर्ने।
होइन, गल्ती दोहोऱ्यायो भने त सजाय त गर्ने ठाउँ कति चाहिँ कति छन् त्यसो त।
एउटै मात्रै होइन,
गल्ती चाहिँ दोहोऱ्यायो भने हो, दोहोऱ्याउँदिन
दोहोऱ्याउँदिन भनेको छ नि त, दोहोऱ्याउँदिन।
मिडिया छ त्यत्रो, अब ऊ के अरे कागज गरेछ होइन, प्रमाण छ त। मानसिक टर्चर दिनु भएन होइन, अब क्याङग्याङ गुङगुङ गर्नु भएन। अब मैले पनि कर्तव्य निभाउनु पर्यो होइन, देखाउनु पर्यो विश्वास दिलाएर।
तपाईँले कर्तव्य निभाउनुहुन्छ, अहिले भर्खर हात मिलाउन समेत मान्नु भएको छ, कसरी विश्वास
उही मिलाउँदैन त,
हो दिदी? तपाईँ नमिलाउने हो?
हातमाथि हात राखेर
मर्ने बेला भयो।
ल मेन अब तपाईँले जे भए पनि अब उहाँले बिहे गरेको भए उहाँको गल्ती हुन्थ्यो, उहाँले त अहिलेसम्म बस्नुभएको छ।
अब यति नै।
एकछिन ल, यो एउटा अँगालो मारेको फोटो मात्रै खिच्नु, फोटो मात्रै एउटा फोटो।
एउटा प्रमाणको लागि।
होइन, ल,
अनि तपाईँले एउटा
छिटो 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 छिटो।
तपाईँ यति
छिटो न, छिटो न, छिटो न।
तपाईँहरू यति मान्नुहुन्न भने भोलि कसरी विश्वास गर्नु तपाईँहरूको मनमा भोलि गएर हामी
लु, न, यता, यता।
अनि
होइन, लु न, लु, म एउटा फोटो।
यति हातमाथि हात मात्रै राखिदिनु नि त ल।
ल हात चाहिँ मिलाएर राख्नु खोइ दाइन हात, ल ल ल खोइ ल।
एकछिन म यहाँ फोटो खिच्छु एकछिन।
आउनु। पार ल ल मेते न आमेते मेते किमा कुमिङ केमो साइली मेते ल ल ल दिदी साइली ल आइरङ आति छोरी रोक चासु मेते लु लु समा समा ल ल ल ल ल थ्यालिङ समा मेते त ल थ्याङ हेन कान्छी
दुई खुट्टा ढोकेर पनि गरे होइन, यति साह्रो हिजो पनि दुईटा खुट्टा ढोकेर।
होइन, हात मिलाएको।
आज त हात मिलाउने हो नि त।
माफी मागेको। माफी अहिले त
होइन, अब भयो हेर्नु, मैले आफ्नै कर्तव्य आफै कर्तव्य
विश्वासको लागि अब हातमा हात मिलाएर जानु न त ल।
मिलाउ ढोक्नु अरे, हिजो पनि दुईटा खुट्टा गरेर त्यस्तो पनि हुन्छ।
ल ल होइन, हात चाहिँ मिलाउनु, हात चाहिँ मिलाउनु, ल।
कान्छी त छैन त, अब त कान्छी त सिद्धियो, कान्छीको त कुरै नगरौँ अब।
एकदम ल हात चाहिँ मिलाउनु न, हात चाहिँ मिलाउँदैन ल हात।
मैले भनिसकेँ त।
ल थ्यालिङ मेते थ्याङ ल ल ल पिरे ल।
विशेष वर्ष
ल।
यो यहाँ त के गरेको भयो कि?
है, थेलेङ स्वान, थेलेङ हुक्की तङ्गेस ना। इके होइन्ची हुक्की तङ्गे न्यान्छु जान्छु बेभारे तङ्गे न्यान्छु।
मजा तङ्स।
हुकी नल भन्दा अहिले भर्खरै हातै मिलाउनु के अरे मान्नुहुन्न भने अनि भोलि तपाईँमा पनि एउटा विश्वास हुनुपर्छ फेरि।
तपाईँको बुढी होइन?
ल, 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 ल। वर्षा, I love you मेत्ते। वर्षा, I love you मेत्ते।
वर्षा भन्दैछ।
ओ, मान्दैन त।
मेम्बे, होइन कि
हात तेरिका भयो कि?
धान नचाउँदा कसरी तान्नुहुन्छ सोल्टिनी?
हे, त्यसरी तान्नु।
हो।
यो यस्तो ल्याङ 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 हुन्छ भनेर मैले
कति दिन बसेर ल्याएको?
मेम्बे, मेम्बे। आलो कुमिङे मेत्ते चुति क्या वर्षा क्याङ लु आलाङ।
मैले कतिचोटि हो? तिनचोटि भनिसकेँ।
वर्षा आला कनाङ थो आछि चोक आजास बारो, ना, ना मेम्बारो, ना, ना, ल, ल।
भनिसकेँ त। हान्दैन मेत्ते।
लु, लु, दिदी, ल। लु, वर्षा, के अरे, कुमिङे कि लु, पोङी ग लु। चमा बारेमा ने। लु, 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 लु।
होइन, यति भए पुग्यो भने पुग्यो, पुगेन भने पुगेन।
थेलेङ दाइ, थेलेङ दाइ, ल, ल, एकचोटि ल, ल, ल। मेले वर्षा मेत्ता,
हेत्तेरिका, कतिचोटि आलुवाङ मेत्ता, वर्षा मेत्ता।
ए, ल, ल, सबैले ताली हिर्काउनु है। फोटो भएन? लु फेरि, लु फेरि एकचोटि, ल। ल, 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 दिदी, ल, एकचोटि ल।
भयो कि? एकचोटि भए भयो।
तपाईँहरू केही छ तपाईँहरूको गुनासो?
गुनासो त अब पोखाउनै पर्यो भने त कति छ, कति
ल, ठिक छ। पछाडि पोखाउँदै जाने। तर यतिखेर दिदी र भेना तपाईँको, होइन?
शुभकामना दिनु त।
अब सबैले ताली बजाएर उहाँले गरी खाऊँ, आगामी दिनमा चाहिँ यस्तो खालको नलागोस्।
शुभकामना त योभन्दा 15 वर्ष अगाडि नै दिइसकेको नि, तर अब उहाँले तोड्नुभयो भएपछि।
तर अब तोड्नुहुन्न नि त, अब त यहाँ भिडियोमा बोल्नु पाउँछ नि।
दियो।
होइन?
काम त बिगार्यो त उसले त।
लु।
दाइ, अब त बुढेसकालमा हड्डी चिलाएको मात्रै हो दाइ, अब पनि गीत गर्नु भयो।
अब फेरि ल्याउँछ होला नि।
अब ल्याउँछ छैन, फेरि त्यसरी नबोल्नु नि तपाईँ। अब पानी लिएर आउनु त तपाईँ, पानी लिएर आउनु, अब बुढाले दिनु, अब त्यसरी नै हो सुरु गर्ने।
अनि आहा, बुढा चाहिँ खोजेर ल्याउने, अनि आहा।
तपाईँ
एकछिन हो।
ल, यो पानी ल, सबैको अगाडि खानु पर्यो नि त अनि। तपाईँ एउटा पानी। ओ, लु, लु, ओ, ल, ल, ताली हिर्काउनु, ल, ल। ल, ल, खानु, ल, ल।
त लास्टै।
ल। हो, हाँस्नुभयो दिदी, होइन? ल। ल, अब अता तपाईँ श्रीमतीले दिनु। एकचोटि खानुपर्छ तपाईँ। त्यसरी मिल्दैन। थुङ्गे, थुङ्गे, थुङ्गे। चुवाते निकै साङ्लो बन्दो रहेछ, ल। ल, छिटो देख्छ न।
थुङ्गे, थुङ्गे।
ल, थुङ्गे, थुङ्गे। थुङ्गे थेलेङ। आते।
श्रीमतीले दिएको पानी कस्तो लाग्यो तपाईँलाई?
मिठो।